सञ्चालकज्यूलाई यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, शिक्षक शिक्षिका र अभिभावकहरूलाई हामी यस नाटक टोलीको तर्फबाट कोटी कोटी नमस्कार। र अब हामीले आफ्नो परिचय दिँदैछौँ। मेरो नाम सदिच्छा कोइराला, म पारीको रोल गर्दैछु।
मेरो नाम भावना लम्साल, म फतौरीको रोल गर्दैछु। मेरो नाम समिता लम्साल, म काउलीको रोल गर्दैछु। मेरो नाम कीर्ति कोइराला, म जोइन्टेको रोल गर्दैछु। मेरो नाम सुस्मिता विक, म विद्यार्थीको रोल गर्दैछु।
मेरो नाम सीमा भुजेल, म शिक्षकको भूमिकामा खेल्दैछु।
मेरो नाम इन्द्रकला थापा, म फतौरीको नातिनीको रोल गर्दैछु। मेरो नाम स्तुति लम्साल, म भतभतेको रोलमा। मेरो नाम रुमा थापा, म विद्यार्थीको रोल गर्दैछु। मेरो नाम पवित्र थापा, म विद्यार्थीको रोल गर्दैछु। मेरो नाम रेणुका कोइराला, म साउनीको रोल गर्दैछु।
गाई मोरी जुत्ताको चाला, मै मोरी यो जयन्ती कहाँ जाला। गाई मोरी जुत्ताको छाला, मै मोरी यो जयन्ती कहाँ जाला।
काका पनि अधराता गिदार सुत्नै दिएनन्, गीत नातिन पर्यो भो।
गाई मोरी जुत्ताको छाला, मै मोरी जयन्ती कहाँ जाला। गाई मोरी जुत्ताको छाला, मै मोरी यो जयन्ती कहाँ जाला। चै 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 ओ कोइ चै चै। मेरी आमैनी बिहान भइछ, कहाँ बाघको रहेछ? आबुई बाघको रहेछ, कताबाट अब जाछ? आबुई इटाबाट अब जाउँछु त। जाऊँ न, ए जाऊँ न, ए जाऊँ न, छिटो उठके बिहान भयो।
यी काका पनि रातभरि गिदार सुत्न दिएनन्, अहिले एका बिहानै 8 बजे उठाछन्।
तेरो घडी हेर् त अहिले 12 बजिसक्यो, त्यसै 8 बज्यो भन्छ।
काका पनि बिग्रेको घडी र 12 वर्ष। अब जे भए पनि भयो, अब म भट्टीतिर जान्छु है त। किन जाने हो र काका, रौसी खाएर तिमीले के पाउँछौ र? किन पाउनु, अब अर्काको घर गएर यसरी दुध ल्याऊ भन्दै बस्दा दिन्नन् के रे, अनि त्यहाँ दुध घिउ खाएर पनि आफूलाई झ्याप्प लाउँदैन। अब रक्सी खासी त लगाइहाल्छ नि। जे भयो भयो, यो छाप्रो कुरेर बस। यहाँ फेरि कसैले उचालिदिएला यो छाप्रो। म गएँ। ए साउनी,
को आएको यति बिहानै?
को आउनु नि, म नरनारायण पाँडे आएको।
ए दर्शन है पाँडे बा दर्शन।
जोरसान, अब बरु मलाई एक तिन बोल बिना र राँगाको मासु ल्याउ त।
ल एकछिन त्यहीँ बस्नु त, म लिएर आउँछु।
ल्याउ ल, छिटो लिएर आइज।
हस्।
नातिनी, एकाची छिटो मिठो चिया पकाइदिए। बिहान भइसक्यो, चिया सिया छैन। अह न म दाइलाई बोलाएर आउँछु, छिटो मिठो चिया पका।
ल ल पकाउँछु।
नाति, ए भतभते,
यो बुढी पनि कस्तो च्याट गरेको बेला आउनु पर्छ।
भतभते,
हजुर हजुरआमा।
हिँड बा, चिया खान जाम।
हुन्छ।
हिँड चिया खान जाम। अब स्कुल जाने बेला भयो, जिनिस पनि ल्याऊ। एकाची छिटो चिया पका।
ल लिनु काका।
लाउनु यो सँगसँगै मैले भात पनि पकाइसकेँ।
सुनाइदियो होला नि, सुनाइदियो होला नि, पकाइसके आज झन्। नाति बा चिया खाऊ अनि स्कुल जाऊ है बा राम्ररी।
यस्तो चिया नि के खानु?
ल ल, जे भए पनि जाऊ, राम्रोसँग जाऊ है।
Good morning class. Sit down. आज हामी पढ्दैछौँ सामाजिक समस्या र विकृतिका बारेमा। हाम्रा सामाजिक समस्या र विकृति निम्न छन्: छोराछोरीमा भेदभाव गर्ने, दाइजो प्रथालाई प्रश्रय दिने, बालविवाह गर्ने, फजुल खर्च गर्ने, जुवा तास खेल्ने, अन्धविश्वास, बोक्सी, धार्मिक झाँक्री आदि मान्ने, जाँड रक्सी सेवन गर्ने आदि। यसका समस्याका समाधानका उपाय निम्न छन्। तिमी उठेर भन त।
झन्डै फोन देखेन।
छोरीलाई दाइजो दिनुभन्दा शिक्षा दिनु राम्रो हो, ठिक कि बेठिक? तिमी छोरा भएर छोरीलाई हेला गर्ने हो? तिम्रो पनि त घरमा एउटी बहिनी छन् नि।
छोडिदिने यो कुरा।
आइन्दा यस्तो भयो भने राम्रो हुने छैन। तिमी बस, तिमी उठ त। छोरीलाई दाइजो दिनुभन्दा शिक्षा दिनु राम्रो हो, ठिक कि बेठिक?
ठिक।
बस, आजको टाइम भ्याइयो। Bye bye class.
हाम्रा काका एका बिहानै भट्टी गएका, कता मरे कता, खोज्न जान पर्यो।
काका, यी काका त अहिलेसम्म राँगाको मासु नै चुसिरहेछन्।
के खानु त राँगाको मासु नखाए।
यी काका पनि गाउँका भलाद्मी मान्छे भएर रक्सी खाएर अझ के खानु भन्छन्।
भलाद्मी मान्छे भयो भनेर रक्सी खानुहुन्न र?
किन हुन्थेन नि, अहिले बाटामा लडेर बेइज्जत गराउन त हुन्छ नि।
लो घर जाम अब।
ए काका, उठ न भनेको सासै गयो क्या हो?
ए जयन्ते।
हजुर काउलीदी नमस्ते।
नमस्ते। यहाँ जाँड खाएर लडेको जडियाको हो नि।
यी काउलीदी पनि हाम्रै काकालाई पनि चिन्न छोडिछन् बजारमा बसेर।
काका।
फेरि को आयो यस्तो मस्तो पालले बाटा सुत्न पाथे।
काका नमस्कार।
ओ यो जयन्ती।
हाम्रा काका पनि काउलीदीले हाम्रा काकालाई नचिनी, काकाले काउलीदीलाई नचिन्नी, के अचम्म हो यो?
ए चिने के? चिने चिने के भयो त तँलाई फेरि अब यहाँ किन आएको?
यसो गाउँ डुलो भनेर आएकी नि हजुरबुवा।
ए ठिकै रहेछ।
हजुरबुवा, हजुर यस्तो गाउँको भलाद्मी मानिस भएर जाँड खाएर लड्न हुन्छ र?
किन नहुनु?
गाउँको भलाद्मी मान्छे भएर जाँड रक्सी खायो भने त गाउँ त्यसै बिग्रिन्छ नि हजुरबुवा। तपाईँको त आँखा पनि रातो रातो भइसकेछ, तपाईँलाई केही रोग लागे जस्तो छ हजुरबुवा।
के रोग लाग्यो त छिटो भन् यहाँ।
क्यान्सर जस्ता ठुला ठुला रोग लाग्छ हजुरबुवा।
ए बुझेँ। ल नमस्कार। अब भने म एउटा प्रश्न गर्न चाहन्छु। तेरो त्यो फुटुरी बुढीले त्यो छोरीलाई कति भेदभाव गर्छे, त्यो चाहिँ सामाजिक विकृति हो कि होइन त?
हो नि हजुरबुवा, त्यस्तो त होइन होला नि।
किन नहुनु, छिटो हेर्न हिँड। तँलाई मलाई मात्रै के के नै सान देखाउन आइछौ यहाँ।
हवस् हजुरबुवा।
रोहिन त पनि।
हजुरआमा नमस्कार।
नमस्ते नातिनी काली, कहिले आयौ?
अस्ति आएको नि हजुरआमा।
ए सन्चै छौ बा?
आउँ।
एकाची जा त्यो गोबर पनि फ्याँक, अब त्यो दिदीलाई पस्न गुन्जीले जा, छिटो गुन्जीले।
लाउनु बस्नु।
बस नातिनी बस।
यिनलाई मात्रै हो पठाउने, हामीलाई चाहिँ बस्न नपठाउने के हो नि?
तनी बस्न त बस्न हुन्छ क्या बस। कति कामले आयौ नातिनी?
हजुरआमा, मैले तपाईँसँग एउटा कुरा गर्नु छ नि।
के कुरा हो नातिनी?
तपाईँले भाइलाई पढाउने र बहिनीलाई नपढाउने भेदभाव गर्नुहुन्छ अरे नि।
मैले भेदभाव गरेको छैन, यो केटी पढ्नै खोज्दिनँ।
हो र, म बहिनीलाई सोध्छु है त।
सोध्नु भयो सोध, यो केटी पढ्नै खोज्दिनँ, भएको नभएको कुरो गाउँभरि फैलाएर आएछ, म पुरा खोज्दिनँ।
भाइ खै त?
भाइ भित्र उहाँ पढ्नु गएको छ, उहाँ भाइ कति पढेर बस्छ, पढ्न गएको छ भाइ।
म यसो भाइलाई हेरेर आउँछु है त।
जा हे, आज हुन मक्की गएको छ, डिस्टर्ब गर्ने होइन।
को आएछ?
भाइ।
ए दिदी पो आएछ, फोन लुकाउनु पर्यो। हजुर दिदी। हजुर दिदी।
तिमी के गर्दैछौ?
पढ्दै थिएँ।
खै हेरौँ त के पढेको रहेछ।
केही नि।
हेरौँ न। तिमीले पढ्छु भनेर आयो च्याट गरेर बस्ने त होइन नि।
पढाएको थिएँ, अहिले च्याट गरेँ।
म हजुरआमालाई गएर भनिदिन्छु है त। हजुरआमा।
के भयो हेर भाइलाई?
भाइले त पढेको थिएन नि हजुरआमा।
किन पढ्दैन मेरो त्यस्तो ज्ञानी नाति किन पढ्दैन?
नपत्ता हेर्नुहोस् न त।
ए यो कहिलेको रोटी हो? माया नाति माया गरिदिएछ जस्तो त थापे रोटी। साह्रै साह्रो रोटी नाति नि कहिलेको रहेछ कुन्नी?
रोटी त होइन नि हजुरआमा।
नभए के हो त यो?
यो एउटा इन्टरनेटको माध्यम हो हजुरआमा। यसले गर्दा मानिसहरू कति बिग्रिएका छन्। यो फेसबुकको एउटा माध्यम हो।
अहिले मेरो नातिलाई बिगार्दैन, मेरो नाति पढ्न चाहन्छ पढ्छ आफै, तैँले सिकाउन पर्दैन। गाउँमा उहाँ बजारतिर गएर संस्कार संस्कार भुलिछ।
तपाईँ भाइ बहिनीलाई त्यस्तो पढ्न मन लाग्दो रहेछ, तर तपाईँले बहिनीलाई नपढाउने र भाइलाई पढाउने त्यस्तो त गर्नु भएन नि।
यो केटी पढ्नै खोज्दैन, कतिचोटि जा भने मैले कतिचोटि जा भने सुन्ने होइन, खोज्दिनँ पढ्नै।
होइन, यो के को हल्ला हो? जाम त सबै। होइन, यहाँ के को हल्ला हो?
केही पनि भएको छैन। यहाँ भाइलाई के के भाइलाई स्कुल पठाउने बहिनीलाई स्कुल नपठाउने बारेमा केही छलफल भइरहेको छ।
यो भाइ स्कुल पठाए नि जस्ताको त्यस्तै हो। यो भाइ स्कुल गए नि जस्ताको त्यस्तै हो। स्कुलमा पनि मोबाइलमा च्याट गरेर बस्छ।
हो त नि। भएको एउटा मोबाइल पनि हामीलाई छुन पनि दिन्न। कसैको नभएको जस्तै।
तिमीहरूले मेरो नातिलाई भएको नभएको ढुक्की नआयो त, काम छैन काज छैन। ए मास्टर नि त पनि के भाइ कि हाँ भएको नभएको कुरो आयो मेरो नातिलाई।
मैले त्यस्तो गरेको होइन, सबैले झुट बोलेछ।
के को झुट बोल्नु? त्यसै नढाँट भटभटे जाम्ना। के त त्यहाँ नातिनी हो र भिन्न भयो।
तपाईँ बा धेरै नबोल्न।
के अरे तेरो बोल्ने शैली यही हो, अहिले हानिदिन्छु।
हो त नि हजुरआमा, उता हेर्नु त बहिनी हो र।
यो केटीको आँसु त्यसै आउँछ।
किन आउनु? तँलाई हानिदिन्छु, तँलाई पनि।
त बढी नभए पाए ठुलो हुने होइन।
मलाई संस्कार सिकाउनुको हाल।
के को हालत? कपडी कपडी यस्तो पनि भुक्का झुनी।
तैँले मेरो नातिलाई त्यस्तो नभन्।